ल खुसी साटासाट। ताली बजाऊ ताली।
यो चाहिँ हाम्रो धरानको जित है, पार्टीको जित है। श्रम संस्कृति पार्टी
तर उहाँहरूले नगर अहिलेसम्म हाँकिरहनु भएको छ र भोलि पनि हाँक्नुपर्छ। यहाँहरूको सहयोग बिना धरान नगरपालिकाको श्रम चाहिँ हामीले सम्भव छैन। श्रेष्ठ सचिवज्यू लगायतका सम्पूर्ण अगुवा श्रमदाताको साथ र सहयोग, समर्थन, सल्लाह बिना हामी अगाडि बढ्दैनौँ भन्ने कुरा यहाँलाई हामी वचनबद्ध जाहेर गर्दै मलाई बिहानदेखि नै बधाई श्रमदाता जो धरान र धरान बाहिरबाट पनि जोडिएर धरानको समृद्धिको लागि जसले अहोरात्र खट्यो, जसले आफ्नो आवश्यकता र आफ्नो खाँचोलाई थाँती राखेर यहाँहरूले के अरे धरानको लागि खटिदिनु भयो, जसको कारण आज श्रम संस्कृति पार्टी बनेर राष्ट्रिय पार्टी बनेको छ, त्यसको लागि गौरवको कुरा छ। र त्यस पश्चात हामी
ल खुसी साटासाट। ताली बजाऊ ताली।
तपाईँ सबैजनाले पाले पाले लगाइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्नुहोला। हाम्रो धरानले एउटा चाहिँ गरिमामय निर्णय हाम्रो माननीयज्यूले गर्नुभएको छ। त्यस कारणले सबै श्रमदाताले जसले लाउन चाहनुहुन्छ लगाइदिनु होला।
हाई हाई हाई।
हाम्रो कुन्दन दाजु आउनु भएछ, उहाँ पनि हाम्रो अभिभावक अलिक ढिलो आइपुग्नु भयो। हाम्रो केन्द्रीय सदस्य हाम्रो दाजुको आज उपस्थिति छ, त्यो हेर्नु त। ल टिका लगाइदिनु भयो। हाम्रो केन्द्रीय सदस्य हाम्रो चन्द्रशेखर उहाँले पनि अबिरले स्वागत गरिदिनु होला। सकिन होला तपाईँ स्वागत गरिदिनु होला भन्ने म
अब उहाँलाई मेयर पद भन्दा पनि श्रमको जिम्मेवारी है। ल कामको जिम्मेवारी बढ्यो।
हाम्रो याङ पिताङ दाई आउँदै हुनुहुन्छ है पछाडि।
ल ल ल
यो चाहिँ हाम्रो धरानको जित है, पार्टीको जित है। श्रम संस्कृति पार्टीको जित है यो चाहिँ हाम्रो।
सबैले चाहेको
अब चाहिँ हैन चन्द्रकला।
सधैँ पार्टीको सेवा गर्नु होला। तपाईँलाई अग्रिम बधाई छ होइन। हामी हातमा हात आफ्नो ठाउँमा सङ्घ संस्थाहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ होइन, दिदी बहिनीहरूलाई, पाठ्य संस्थाहरूलाई।
हाम्रो विद्या दिदी
हजुर हजुर।
अत्यन्त खुसी माहौल छ यहाँनिर। धेरै श्रमदाताहरू
हजुरलाई मिसन 84को चाहिँ मेयरको दावेदार हुनुहुन्छ, शुभकामना छ। श्रम स्वीकृति पार्टीबाट एकदम।
अब चाहिँ बिमार हुँदैन होला, किनभने खालि काम गर्नु पाएन त बिमार हुन्छ। अब चाहिँ काम
चन्द्र के बिरामी भइहाल्छ होइन,
काम गर्नु पाएन बिमार हुन्छ। अब बल्ल चाहिँ अब खतरा भयो, अब काम गर्न टेन्सन छैन।
बधाई छ तपाईँलाई। धरानको जनताले न्याय दिने तरिकाले अगाडि बढौँ है, बधाई शुभकामना।
पहिलो सौगात दिए।
ल तपाईँहरू एकछिन बसिदिनु होला, सबैजना बसिदिनु होला, सबैजना बस्नु एकछिन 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 सबैजना श्रमदाताज्यूहरू एकछिन एकछिन, 2 मिनट 2 मिनट।
2 मिनट।
प्रतिबद्धता।
लो, अब हामीले यो धरानलाई कस्तो बनाउनु पर्छ, श्रमदाताको लागि के गर्नुपर्छ भन्ने कुराहरू, आउने दिनका कुराहरू पुरा डिटेलमा भन्नु भने त भरे 2 बज्छ। केही कुराहरू राख्नको लागि म अब हाम्रो अब के अरे अझ के अरे मेयरले चाहिँ भन्नु म भनिनँ, अहिले मिलेर किन जितेको दिन हो।
भारी मेयर
हाम्रो अब उम्मेदवार, हाम्रो श्रम संस्कृति पार्टीका उम्मेदवार श्री धन बहादुर राईज्यूले केही शब्द राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजु दिनेश राई नगर अध्यक्ष उहाँ श्रद्धेय हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र प्रेम सर, त्यसै गरी हाम्रो चन्द्रकला बहिनी, हाम्रो बाङदेल सर र 19का अहिलेका पार्टी अध्यक्ष हाम्रो दाजु आदरणीय दाजु कुन्दन सर लगायत चन्द्र सोताङ लगायत यहाँ सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, जसको सहयोग बिना श्रम सम्भव थिएन। अघि दिनेश बान्ता दाइले भनिसक्नु भएको छ, उहाँले अत्यन्तै यो श्रममा चाहिँ दिदीबहिनीहरूको अत्यन्तै ठुलो भूमिका छ। उहाँहरूले घर सम्हाल्दै, समाज सम्हाल्दै धरान र धरानको लागि जुन खालको भूमिका खेल्नु भएको छ, त्यसको लागि हामीले जति वर्णन गरे पनि, जति शब्द खर्च गरे पनि त्यो कम हुन्छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण श्रमदाता जो धरान र धरान बाहिरबाट पनि जोडिएर धरानको समृद्धिको लागि जसले अहोरात्र खट्यो, जसले आफ्नो आवश्यकता र आफ्नो खाँचोलाई थाँती राखेर यहाँहरूले के अरे धरानको लागि खटिदिनु भयो, जसको कारण आज श्रम संस्कृति पार्टी बनेर राष्ट्रिय पार्टी बनेको छ, त्यसको लागि गौरवको कुरा छ। र त्यस पश्चात हामीले श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई मान्य बनाएर सदनमा पठाइसकेका छौँ भने अब स्थानीय तह र प्रदेशको विषयमा बिस्तारै चुनाव नजिकै गर्दाखेरि हामी प्रत्याशीहरू, हामी चाहना राख्ने व्यक्तिहरू हामी 3, 4, 5 जना थियौँ, जसमा सुमन श्रेष्ठ आदरणीय एकदम प्यारो भाइ, त्यसै गरी हाम्रो चाहिँ प्रेम श्रेष्ठ भाइ र आदरणीय दाजु दिनेश बान्ता सर, उहाँहरूले नगर अहिलेसम्म हाँकिरहनु भएको छ र भोलि पनि हाँक्नुपर्छ। यहाँहरूको सहयोग बिना धरान नगरपालिकाको श्रम चाहिँ हामीले सम्भव छैन। त्यसो हुनाले गर्दा यहाँहरूको साथ, सहयोग, सल्लाह, सपोर्टले नै हामी अगाडि बढ्नेछौँ। धन बहादुर राई एक्लै केही पनि होइन। हिजोको नगर कमिटीले जसरी चलाएको छ, हामी नगर कमिटीको सल्लाह अनुसार, सुझाव अनुसार नगर कमिटीसँग सल्लाह गर्दै हामी अगाडि बढ्नेछौँ। हामीलाई पक्कै तितो लागेको छ यो बिचमा जब हाम्रो श्रद्धेय अध्यक्ष सदन गइसकेपछि, जानुभएपछि चाहिँ हामी एउटा अभिभावकविहीन, शक्तिविहीन भएको जस्तो रियलाइज भएको छ। त्यसो हुनाले त्यो अभिभावकत्व पुरा गर्नको लागि अब 2084 को मिसन अथवा भोटमा हामी धरानमा मेयर, उपमेयर लगायत धेरै अधिकांश वार्डहरू जित्नुपर्छ र कार्यपालिकामा वर्चस्व कायम गर्दै धरानको श्रम संस्कृति, श्रमलाई चाहिँ अनवरत रूपमा अगाडि बढाउँदै धरानको श्रमलाई हेरेर देशको 77 जिल्लाको स्थानीय तहहरूले पनि धरानमा जस्तो गर्नुपर्छ, धरानको प्रतिनिधि गरे जस्तो गर्नुपर्छ, धरानको जस्तो श्रम संस्कृति पार्टी हुनुपर्छ भनेर एउटा इक्जाम्पल दिने खालको हामी गर्नेछौँ, गराउनेछौँ जस्तो लाग्छ। यहाँहरूले सम्पूर्णले साथ दिनुभएको खण्डमा र दिनुहुन्छ भन्ने पनि कुरामा पनि हामी पूर्ण विश्वास छौँ। 3-4 वर्षसम्म यहाँहरूले खाई नखाई, भ्याइ नभ्याइ खटेर यहाँ श्रमलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसलाई अझै मलजल गर्दै, बनिएको संरचनालाई सम्वर्धन गर्दै, संरक्षण गर्दै, त्यसलाई अझै स्तर उन्नति गर्दै अगाडि बढ्ने कुरा छ। त्यसो हुनाले गर्दा यहाँहरूको पूर्ण जिम्मेवारी छ। आजको उपस्थिति अत्यन्तै ठुलो छ र धरान 19का वडा अध्यक्ष लगायत सम्पूर्ण इन्टायर टिम, श्रमदाताहरू, सम्पूर्ण नानाहरूलाई अत्यन्त धेरै धन्यवाद छ। आज यहाँ म पनि उपस्थित हुने मौका पाएको छु। शनिबार पनि हामी आउनेछौँ, गर्नेछौँ र अब यसरी नै हामी जुटिरहनेछौँ भन्ने पनि बाचा गर्नेछौँ। र आदरणीय हाम्रो दिनेश बान्ता दाई नगर अध्यक्षज्यू र प्रेम श्रेष्ठ सचिवज्यू लगायतका सम्पूर्ण अगुवा श्रमदाताको साथ र सहयोग, समर्थन, सल्लाह बिना हामी अगाडि बढ्दैनौँ भन्ने कुरा यहाँलाई हामी वचनबद्ध जाहेर गर्दै, मलाई बिहानदेखि नै बधाई दिइरहनु भएको थियो, तर मैले विश्वास गरेको पनि थिइनँ। होला मैले आधिकारिकता पाएको छुइनँ भन्दै मैले फोनमा संवादहरू गरेँ र सयौँजनाले अहिले शुभकामना दिइसक्नु भएको छ। तर अहिले भर्खरै मान्यज्यूले माथिबाट काठमाडौँबाट फोन गर्नुभयो, अघि अध्यक्षज्यूले पनि भन्नुभयो मलाई गरिसक्नुभयो भन्नुभएको थियो। अहिले भर्खरै उहाँले मलाई कल गर्नुभएको छ।
र उहाँले ल तपाईँलाई अगाडि बढाएछौँ भनेर र हाम्रो मान्यज्यूको नाममा मान्यज्यूलाई धन्यवाद भन्नको लागि ताली बजाइदिन पनि अनुरोध गर्दै हाम्रो दिनेश सर, हाम्रो प्रेम सर, सुमन श्रेष्ठ र हाम्रो चन्द्रकला बहिनी आज यहाँ लगायत यहाँ सम्पूर्ण जसले टिकट पाउने कुरामा के अरे एउटा मेयरको लागि चाहिँ उभिनको लागि चाहिँ यहाँले साथ समर्थन जसले सामाजिक सञ्जालबाट, फोनबाट, व्यक्तिगत रूपमा जसुकै जहाँसुकैबाट पनि यहाँले देश विदेशबाट यहाँले जुन खालको सहयोग गरिदिनु भयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र उहाँहरूको लागि पनि सम्पूर्णलाई ताली बजाउन चाहन्छु, बजाइदिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आज हाम्रो ऐतिहासिक दिन पनि हो। अब चाहिँ धरानलाई कस्तोतिर बनाउनुपर्छ, कस्तो बनाउनुपर्छ, के कता लानुपर्छ भन्ने यो श्रम संस्कृति पार्टीको नगर अध्यक्षको हैसियत म अनि यहाँ प्रेमजी मेरो सचिव, हामी दुईजनाले मात्रै निर्णय गर्दैनौँ यसमा। फेरि यिनीहरू दुईजना निर्णय गर्ने, के अरे नगर प्रमुख मिल्ने अनि उनीहरूले लाने, त्यस्तो हुँदैन। यो तपाईँहरूले कदापि नसोच्नु वडावासी टोलवासीहरूले। हामी टोलवासीको कुरा, टोलको जनताको कुरा वडाबाट हामीसम्म आउँछ। हामी त्यो कुरालाई कसरी लाने भन्ने कुरो हामी तपाईँ सबैको सर्वसहमति भएरै अगाडि बढ्छौँ। पहिला विगतमा साथीहरूले नेता त कति ठुलो गाँठे, त्यो श्रमदाता श्रम गर्ने मान्छे त मान्छेको नगर्ने र अहिले ती साथीहरूको धुलो चाटेको कि के भन्छ अरे, धुलो चाट्दैछ, धुलो चाट्नेवाला छ, चाटिरहेछ। त्यस्तो नहोस्। श्रम संस्कृतिमा त्यस्तो हामी कहिले पनि गर्दैनौँ। तपाईँहरू चाहिँ सबैभन्दा ठुलो नगरवासी, टोलवासी, तपाईँहरू नै सबैभन्दा ठुलो। यो देशलाई कता लानुपर्छ, कसरी सहज बनाउनुपर्छ, के निर्णय गर्नुपर्छ, जनताभन्दा नेता ठुलो हुँदैन भन्दै आजको कार्यक्रम यहीँ, हाम्रो सरसफाइ कार्यक्रममा यहीँ समापन भएको यहाँ सम्पूर्ण जानकारी गराउँदै फेरि आउने शनिबार हामी 10:30 बजीबाट यही बाटोमा काम गर्ने, श्रम गर्नेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।